यो कविताको नाम बामपन्थी लभ, त्यो चाहिँ प्योर लभ पोएट्री, स्पेसली प्रेम गर्दै गरिरहनु भएकाहरू डेडिकेटेड छ। सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। सुरु सुरुमा म चाहिँ उसिनेको आलु जस्तै लिसाइलो थिएँ। सुरु सुरुमा ऊ कागती पानी जस्तै तिखर थिए। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ, ऊ कागती पानी जस्तै तिखर थिए। आहा, कस्तो संयोग, हाम्रो पहिलो भेट पानीपुरी पसलमा भयो। हाम्रो पहिलो भेट पानीपुरी पसलमा भयो। जिब्रो पड्काउँदै उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। त्यस दिन पिरो अचारमा चोबेर उसले र मैले, त्यस दिन पिरो अचारमा चोबेर उसले र मैले हामीलाई खायौँ। बिस्तारै बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ। म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ बन्दाकोपी जस्तै रहस्यमय हुन थाले। म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ बन्दाकोपी जस्तै रहस्यमय हुन थाली। कस्तो संयोग, हाम्रो दोस्रो भेट मोमो सेन्टरमा भयो। बाफिलो स्वरमा उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। हामीले मगाएको प्लेटको मोमोको जोडीमध्ये, एउटा ममा म थिएँ, अर्को ममा ऊ थिए। त्यस दिन रातो अचारमा चोबेर उसले र मैले हामीलाई खायौँ। त्यसपछि हामी कहाँ मात्र गएनौँ, हामीले के मात्र खाएनौँ, हामीले के मात्रै गरेनौँ, तर जहाँ गए पनि, जे खाए पनि, जे गरे पनि ऊ सधैँ मेरो देब्रेतिर मात्रै बस्यो। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला मेरो ढाडले उसको छाती धड्केको सुनोस्। म चाहन्थेँ होला मेरो ढाडले उसको छाती धड्केको सुनोस् र भन्थेँ होला अलि अगाडि बस न। अनि ऊ लुकिङ ग्लासतिर देखाउँदै मलाई गिज्याउँदै भन्थ्यो होली, Objects in the mirror are closer than they appear. मिल्ने भए फिल्म हेर्ने लाइनमा पनि ऊ मेरो देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला हिरो र हिरोइन अगाडि पछाडि बसौँ। अनि ऊ फिल्मी पोज दिँदै भन्थ्यो होली, आप जहाँ खडे होते हो मेरी लाइन वहीं पे खत्म होती है। मिल्ने भएर नै होला, मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसे। मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसी। एक दिन मैले उसको दाहिने हात समातेर सोधेँ, तिमी किन सधैँ मेरो देब्रेतिर मात्रै बस्छौ? उसले मेरो देब्रे हात समाती र भने, किनकि हरेक दसैँमा टीका लगाइदिँदा बुबाले दक्षिणा दिँदै, बुबाले आशिष दिँदै भन्नुहुन्छ, छोरी ईश्वर सधैँ तिम्रा दाहिना। यो कविताको नाम हो सगरमाथाको गहिराई। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँससँग सापट्टि माग्नु। म त गुराँसहरूको देशको मान्छे। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँसहरूसँग सापट्टि माग्न। म त गुराँसहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए, मेरो देशका नदीहरूसँग सापट्टि माग्नु। म त नदीहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहने घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले, बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो बिदाईमा विमानस्थलसम्म आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहेका छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानाबाट राति ताराका तीखा टुक्रा झर्छन् भनिदिए र भनिदिए ती ताराका तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्र्याउनेछ। मेरो मनमा गाँठो पर्यो, त्यही पनि सुर्क्याउनु बिनाको भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। पैसामा बा आमाले पनि छहारी फेर्छन्, पैसामा बा आमाले पनि छहारी फेर्छन्, पैसामा बा आमाले पनि छहारी फेर्छन्। मैले सोचेँ ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने, हा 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 लोइ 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 गर्ने आमाको काख किन्नु पर्यो भने, बहिनीले दाजु म तँलाई निशुल्क तेरो टाउकोमा ठुङ हान्दिनँ भन्यो भने, दिदीले भाइ म तँलाई निशुल्क सुनकेशी रानीको कथै सुनाउँदिनँ भन्यो भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्न अरब आएको छु। मलाई जन्म दिने मेरा देउतालाई मैले चटक्कै छोडेर आएको यो अरबमा, मलाई जन्म दिने मेरा देउतालाई मैले चटक्कै छोडेर आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरु भन्ने मान्छे बाहेक अरू कोही भेट्दिनँ। तब घडीमा 12 बजेको देख्छु, यस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ, घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। यो देश सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई, कसैले बाहिर निकाल मलाई। म खाडीमा गाडिएको छु, कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुबाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरा बुढा भएका बुबाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती एकचोटि चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारिदिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रा तास्नै नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची मेरो भर्खरै दाँत पलाएको छोरालाई खुवाउन चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्केँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने